एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसै गरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 24 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 25 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईँले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा हाम्रो कार्यक्रम हेर्न तपाईँले Facebook page FM plus 89.1 megahertz Gauradah Jhapa, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 5 वर्षको अवधि पुरा हुन लागेको छ। 5 वर्षको अवधिमा गौरादह नगरपालिका वडा नम्बर 7 मा विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भयो भन्ने विषयलाई हामीले समेट्ने प्रयत्न गरेका छौँ। आजको कार्यक्रममा हामीले केही विषय समेटेका छौँ। वडा सदस्य यसोदा दाहालले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रममा तत्कालका केही कार्यक्रमहरूको जानकारी पनि समेटिएको छ। कार्यक्रमको सुरुमा हामीले कृषि र पशुका क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कार्यक्रमहरू गरियो, कति प्रभावकारी रहे भन्ने विषयमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौँ। कार्यक्रमको सुरुमा अब कृषि र पशुका क्षेत्रमा भएका कामको विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह 7 का वडा सदस्य यसोदा दाहाल।
हजुर, धन्यवाद। गौरादह नगरपालिका वडा नम्बर 7 को यसोदा महिला सदस्य म यसोदा दाहाल, यहाँलाई नमस्कार छ। र हाम्रो यस वडा नम्बर 7 मा कृषिमा सबैतिरको वडामा हेरी हाम्रो 1 नम्बर वडामै कृषिमा चाहिँ सक्रिय भएर आएको देखिन्छ। किनभने हामी पनि जनप्रतिनिधि पनि कृषिमै आबद्ध भएर बाहिर निक्लेको भएको कारणले होला र किसानहरूलाई पनि जे आवश्यक हो त्यो कुरा चाहिँ हामीले ल्याएका छौँ। किनभने हरेक ठाउँमा माटो अब उन्नति गर्दै जाँदा कृषिमा चाहिँ उत्पादनमा कम आएको कारणले गर्दा त्यो माटोलाई के भएको हो भनेर त्यसको पनि हामीले कृषि विज्ञहरू ल्याएर माटोको परीक्षण गऱ्यौँ अनि धेरैजनालाई चुना पनि वितरण गऱ्यौँ। त्यो चुना हालेपछिको अब कृषिमा उत्पादन हुने कुरामा कति के फाइदा भयो के भएन त्यो कुरा पनि त्यो चुना हालेपछिको मूल्याङ्कनमा धेरै आयो, उत्पादनमा धेरै राम्रो वृद्धि आयो भनेर किसानहरूबाट पनि हामीले बुझ्यौँ। र किसानमा सबैजना लागु हुनुपर्ने, सधैँभरि हलो जोतेर अनि गोरु खेदाएर गर्नुपर्ने हुँदाखेरि किसानमा धेरै दुःख समस्या पीडा बुढापाकालाई अप्ठ्यारो परेको कारणले हाम्रो वडा नम्बर 7 ले चाहिँ कृषिमा अब त्यो जुन मकै रोप्ने मिसिनदेखि लिएर अनि त्यो जोत्ने हलो अनि रोप्ने गोड्नेदेखि लिएर सबै खालका उयोहरू दियौँ उहाँहरूलाई र उहाँहरूले त्यसको सदुपयोग गरेर अहिले कसैले 1 कट्ठा रोप्नुहुन्थ्यो भने 5 कट्ठा 10 कट्ठा रोप्नु भएको छ र उत्पादनमा पनि वृद्धि भएको छ र खुसी पनि हुनुभएको छ। त्यस्ता कुरामा अनि हामीले महिलाहरूलाई जुन मल बिउहरू पनि वितरण गर्छौँ, अर्ग्यानिक मलहरू बनाउने भनेर हामीले यसमा विशेष ध्यान दिएका छौँ। यो मल किन्न जाँदाखेरि चाहिँ डिएपी युरिया नपाएको कारणले गर्दा सधैँ बन्द हुने, अर्काको ठाउँबाट विदेशबाट ल्याउनु पर्ने भएकोले हामीले चाहिँ अर्ग्यानिक खेती गर्ने भनेर यहीँनिर नजिकै पनि प्राङ्गारिक मल बनाउने भनेर एउटा टहरो पनि बनाएका थियौँ। अब त्यो टहरोमा मल चाहिँ त्यति राम्रो गरेर बनाउन र त्यसमा देखाउन चाहिँ सकेको छैन, तर पनि यसलाई अन्तबाट ल्याएर भए पनि जे गरे पनि अर्ग्यानिक तरिकाले सबैजनाले जाउँ भनेर हामीले त्यो काम गरिराखेका छौँ। र अहिले अब हाम्रो मलहरू पनि अनि उन्नत खालको कृषि जम्मा हाम्रा 25वटा कृषिका समूहहरू छन्। ती समूहहरूलाई कसलाई के के आवश्यक हो, बिउ बिजन के हुन्छ भनेर हामीले उहाँहरूलाई पनि त्यो मल लगायत अनि औजार लगायत त्यो बिउ पनि दिएर उहाँहरूले राम्रो आम्दानी गरेर हामीले यति गऱ्यौँ है भनेर चाहिँ भन्नुभएको छ। हजुर, हामीले लगभग 400 बोराभन्दा बेसी चुन ल्याएको थियो अनि त्यो लगेर प्रयोग गर्नुभयो साथीहरू, अब किसानहरूले। अब उहाँहरूले त्यो प्रयोग गर्दाखेरि राम्रो खालको चाहिँ हाम्रो माटोमा उर्वरा शक्ति आयो चाहिँ भन्नुभएको थियो। पछिबाट हामीले त्यो चुन चाहिँ फेरि चुना चाहिँ हामीले फेरि थप गरेर चाहिँ गर्न सकेनौँ। अनि यही अर्ग्यानिक मलमा कसैलाई ड्रम दिएर त्यो ड्रममा चाहिँ 2 लिटर चाहिँ सखर हालेर अनि त्यसमा एक खालको त्यो अलिकति मिसाउने, त्यो उसको नाम भएन, जस्तै मसलाको रूपमा अलिकति मिसाइछ भनेर त्यो ड्रमभित्र हालेर 2 केजी सखर हालेर 100 लिटर पानीमा मिसाएर अनि प्रत्येक टोल विकासमा जो कृषिमा आबद्ध हुनुहुन्छ त्यसको सब्जीबारीमा लगेर पोख्ने अनि त्यसैको माथिबाट भएको जुन सब्जीहरूमा चाहिँ छर्किने भनेर त्यो खालको पनि बनाएको थियो। त्यसले पनि किरा पनि रोक्ने वातावरण पनि भयो र राम्रो उत्पादन भयो भनेर अब कृषिमा आबद्ध हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँ सुझाव दिनुभएको छ र त्यो अहिले पनि लागू नै छ, प्रयोग गरिराख्नु भएको छ।
वडा सदस्य यसोदा दाहालले कृषि र पशुका क्षेत्रमा 5 वर्षको अवधिमा के कति काम गरियो भन्ने सन्दर्भको जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने महिला लक्षित कार्यक्रमको विषयमा जानकारी गराउने बेला भएको छ। महिला लक्षित कार्यक्रम अन्तर्गत के कति काम गरियो त अब यो विषयमा जानकारी गराउँदै पुनः वडा सदस्य यसोदा दाहाल।
हामीले यो 5 वर्षको अवधिभित्रमा सुरु सुरुमा म स्थानीय चुनाव जितेर यहाँ आउँदाखेरि जुन लहर त बाहिर हिँड्दाखेरिको लहर भएको थियो, तर त्यही लहरमा सीमित थियो। यहाँभित्र आइसकेपछि कोही पनि महिलाहरू चाहिँ त्यसरी अगाडि आएर यो काम गर्नुपर्छ भन्ने चाहिँ भन्दै आउनुहुन्न थियो मेरो अनुमानमा। त्यहाँभन्दा पहिले के थियो त्यो मलाई थाहा छैन। त्यति हुँदाहुँदै अब हामीले अब वडामा वडा सिलिङ हुन्छ, त्यसमा महिलाहरूलाई बजेट छुट्याउनुपर्छ अनि यो यो काम सिप विकासमा दिनुपर्छ भनेर मैले पनि अब वडामा चाहिँ सिलिङ बजेट छुट्याउने क्रममा महिलाहरूको लागि लक्षित वर्गको लागि भनेर बजेट पनि छुट्याइयो। अनि गर्दै भन्दै जाँदा महिलाहरूले पछि पछि त एक दुईवटा कार्यक्रम हामीले सुरुमै सिलाइ कटाई, ब्युटी पार्लर अनि एउटा कम्प्युटर सिकाउने भनेर 20 जना महिलाहरूलाई 3वटा समूहमा 5 लाख रुपियाँ बजेट छुट्याएको थियो त्यतिखेर। अनि त्यो बजेटमा 3वटा कार्यक्रम गरियो, जम्मा 60 जना महिलाहरूलाई चाहिँ 3वटा कार्यक्रममा सहभागी गराइयो। त्यो कार्यक्रममा पनि ती पिछडा वर्ग महिलाहरूलाई चाहिँ अलिक विशेष खालको चाहिँ दिएर उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भन्दा उहाँहरूलाई केही गर्दा ल्याउन सकिएन। र जुन मध्यम वर्गको अब किसानमै आबद्ध भएको दिदीबहिनीहरू हामी चाहिँ गर्छौँ भनेर आएपछि हामीले उहाँहरू 60 जना महिलाहरूलाई ब्युटी पार्लर 20 जना, 20 जना चाहिँ सिलाइ कटाइमा र 20 जना चाहिँ कम्प्युटरमा सक्षम बनायौँ। र अहिले एक दुईजना महिलाहरू कम्प्युटरमा तालिम गराएका दिदीबहिनीहरू त्यो कम्प्युटरको काहीँ अफिसमा गएर यसो गरेर पनि खाँदै हुनुहुन्छ। र अरू ती 10 जना जति ब्युटी पार्लरमा ब्युटी पार्लरको पनि खोलेर बस्नु भएको छ र 15-18 जना महिलाहरू चाहिँ जुन सिलाइ कटाई उद्यमी महिलाहरू भएर उहाँहरूले जीविकोपार्जन गरेर बसिराख्नु भएको छ। यो गौरादामा पनि हुनुहुन्छ, यहीँ गल्डोमा पनि हुनुहुन्छ। त्यसरी नै उहाँहरूले गरेर खाँदै हुनुहुन्छ। अनि बिचमा हामीले अब त्यस्तै गरेर महिलाहरूलाई बाख्रा वितरण पनि गऱ्यौँ अनि बङ्गुर पनि गऱ्यौँ। अब यहाँ धेरै खालका कार्यक्रम पनि भए। हामीले जे पनि कार्यक्रममा महिलाहरू बोल्न नसक्ने अनि बोल्नको लागि चाहिँ अरू नै मान्छे खोजेर कार्यक्रम गर्नुपर्ने खालको यो हुँदाखेरि हामीले एउटा कार्यक्रम उद्घोषणा तालिम पनि कार्यक्रम गऱ्यौँ। त्यसमा पनि 20 जना महिला, जम्मा 25 जना महिलाहरूलाई चाहिँ सहभागी गराएका थियौँ। त्यसमा बिचमा फेरि 2-4 जना चाहिँ तलमाथि के के भयो, बिरामी हुनुभयो भनेर 20 जना महिलाहरू चाहिँ सक्रिय भएर निक्लिनु भयो। र अहिलेसम्मको अनुमानमा गर्दै हरेक ठाउँमा वडामा भएका कार्यक्रमहरूमा हामी चाहिँ अगाडि आएर म कार्यक्रम चलाउँछु भन्दै दिदीबहिनीहरू चाहिँ अहिले सक्रिय भएर अगाडि आएर बोल्न पनि सक्नुहुन्छ। अनि यो ठाउँमा हामीलाई चाहिँ ठाउँ दिनुपर्छ, हामी गर्छौँ, अब उसलाई र यसलाई भन्दा पनि अलिक गर्ने खालको महिलालाई यसरी दिउँ भन्दै उहाँहरू नि आफै विभाजन गर्दै यहाँ आउनुहुन्छ र यहाँ थालेका गरेका कामहरूमा महिलाहरूको धेरै सक्रिय भूमिका रहेर अगाडि बढिराख्नु भएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रममा अब भने चालु आर्थिक वर्षका योजनाको समग्र अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सदस्य यसोदा दाहाल।
हाम्रो यो चालु आर्थिक वर्षमा चाहिँ कार्यक्रमहरू अब विभिन्न ठाउँमा योजनाका कार्यक्रमहरू भइरहेछ। त्यसमा समितिहरू बनेर चाहिँ कार्यक्रमहरू चलाउनलाई गइराख्नु भएको छ, दर्ता पनि गरिसक्नु भएको छ। अब धेरजसो त हाम्रा योजनाका काममा बाटोदेखि लिएर बिजुली बत्तीहरू, खानेपानी सबैतिर लगभग त भइ नै सकेको छ। त्यसमा पनि थप काहीँ काहीँ के के नपुगेको ठाउँमा कलभर्टहरू पनि हुँदैछन्। त्यसो हुँदा नपुगेको ठाउँमा पनि समितिका साथीहरूलाई राखेर त्यो काम पनि सहजका रूपमा अगाडि बढिरहेको छ र कुनै कुनै काम त सम्पन्न पनि भइसकेका छन्। अब ती सबै योजनाहरू चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ अब त्यो भएन, तर पनि हाम्रो धेरजसो कार्यक्रमहरू चाहिँ फरफारक भएर त्यो काम सम्पन्न भइरहेको छ। हजुर, अब यो चुनाव आउने कारणले गर्दा यो अलि पोहोर परारको जस्तो ढिलो चाहिँ होइन, यसमा सहजका साथ छिटो गरेर अगाडि नै सक्ने हुनाले अहिलेका कामहरू चाहिँ अग्रिमका साथ अगाडि चालु भइरहेका छन्।
चालु आर्थिक वर्षमा महिला लक्षित कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रममा नौमती बाजा बजाउने तालिम महिलाहरूका लागि सञ्चालन भइरहेको छ। रोजगारमूलक यो काम नमुना काम हुने वडाले अपेक्षा पनि गरेको छ। वडा सदस्य यसोदा दाहाल आफै यो कार्यक्रममा सहभागी भएर नौमती बाजा बजाउन सिक्ने काममा सारिक हुनुहुन्छ। महिलाहरूको समूहले व्यावसायिक रूपमा यो कार्यक्रम सञ्चालन गर्ने विश्वास वडाले लिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य यसोदा दाहाल।
धन्यवाद। हामीले यो वडा नम्बर 7 ले चाहिँ अब महिलाको सिप विकासको तर्फ भनेर 2 लाख रुपियाँ पैसा छुट्याएको थियो। अनि त्यसमा अब 2 लाखले के नै हुन्छ र केही पनि हुँदैन होला भन्ने उद्देश्यले पिछडा वर्गलाई अब त्यति नै पैसा सिप विकासतर्फ छुट्याइयो। अनि बिचमा यसो मनन गर्दै जाँदाखेरि मलाई नै यो कार्यक्रम चाहिँ गर्न पाए हुन्थ्यो, कति बजेट लाग्छ होला भन्ने एउटा मनमा कौतूहलता आएपछि अनि साथीहरूसँग यो महिला सञ्जालले चाहिँ आयोजना गरेको यो वडा नम्बर 7 को कार्यक्रम हो। अनि यो सञ्जालका साथीहरूलाई बोलाएर यसरी छलफल मैले एक दिन बोलाएँ। उहाँहरूले नै मलाई बोलाउनु पर्थ्यो बैठकमा, तर मैले यो कार्यक्रमको लागि उहाँहरूलाई मैले बोलाएर साथी हो यो काम गर्दाखेरि राम्रो हुन्छ, अहिले यस्तो छ देशमा, किनभने हामीले पनि जोसुकै अब यता बिहे बाजा भनेर बजाउने कार्यक्रममा यो छेत्री बाहुनले पनि बजाउन हुन्छ, किनभने परिवारले मात्रै बजाउने अथवा दमाई बाजा भन्छन्, अब त्यसमा अनर्थ नहोस्, तर पहिलेको भनाइमा दमाई बाजा बजाउने हामी छेत्री बाहुनले हुँदैन भन्ने खालको कुरा धेरैजनाको हुँदा पनि मलाई पनि मन लागेको छ यो कार्यक्रम गरौँ भन्दा साथीहरूले भन्नुभयो ठिक छ, तपाईँले सोच राखेको काम हामी पनि सफलताका साथ अगाडि बढ्छौँ, कतिको सक्षम हुन्छ लागेर बढौँ भनेर सल्लाहमा आउँदाखेरि अनि हामीले यो जम्मा 18 जनाको ग्रुपमा 2 ग्रुप बनाएर यो कार्यक्रम गरौँ भनेर त्यसरी लाग्यौँ। लागेपछि गर्दै भन्दै जाँदा धेरै साथी आउन चाहिँ सुरुमा 20-22 जना साथीहरू भेला हुनुभयो। अनि भेला हुँदै जाँदा एक दुई दिन, एक दुई दिन बजाउनु भयो। बजाएपछि उहाँहरूको अब आँट आफ्नो आफ्नो होला, त्यो अब 18 जनामा 12 जना जति साथीहरू चाहिँ बसेर अरू चाहिँ जानुभयो, हामी सक्दैनौँ भनेर। अनि 18 जनामा 12 जना 8 जना साथीहरू गएपछि 12 जना रहेर अनि हामीले त्यहाँनिर कार्यक्रम गऱ्यौँ। 10 दिनसम्म हामीले कार्यक्रम 12 जना साथीहरूलाई दिँदाखेरि उहाँहरूले त्यो सनाई बजाउनु पनि एक दुईवटा धुनमा राम्रो बजाउनुहुन्छ। अब त्यसमा अगुवाई मैले गरेको छु, म आफै पनि नरसिंहा बजाएर चाहिँ गरेको छु। अरू साथीहरूले नरसिंहा बजाउन सक्नु भएको छैन, अप्ठ्यारो रहेछ, मलाई पनि सिकाउनु भन्दै हुनुहुन्छ। तर त्यसमा अझै पनि हाम्रो के छ भने हामी त्यति जति बाजा 9 जना मान्छेले सक्रियका साथ बजाउँदैछौँ, त्यो बाजा चाहिँ भोलि सक्षम भएर गाउँमा जसका पनि बिहे भएर अर्डर आयो भने हामी जान्छौँ भन्ने उद्देश्यले हामी गर्दैछौँ। र हामीलाई वैशाखमा 2वटा बिहे छ, त्यसको अर्डर पनि दिइसक्नु भएको छ। तपाईँहरू त्यतिखेरसम्म चाहिँ सक्षम भएर हाम्रो छोराको बिहेमा आइदिनु होला भन्नुभएको छ। र हामीले त्यही अनुसारको गरेर हामी साथीहरू सक्रियका साथ भोलि अब उन्नति आयोजनको पाटो पनि हुन्छ, एउटा महिलाहरूले यसरी निकालेको एउटा कार्यक्रम हाम्रो हौसला पनि हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई एकदम ध्यानपूर्वक यो हिँड्ने टोली सक्रिय टोलीका साथ अगाडि बढ्नको लागि हामी यो कार्यक्रम गरिरहेका छौँ र यसलाई पुरा गरेर पनि छोड्छौँ। त्यो अब कार्यक्रम पश्चात चाहिँ हामीले लगभग 1,70,000मा हामीले बाजा ल्याउने, बाजा ल्याएपछि त्यो बाजा हाम्रै समूहको अर्डरमा हुन्छ र अब त्यसलाई हामीलाई अब त्यो लाउने जुन ड्रेस पनि चाहिन्छ, त्यो ड्रेसलाई चाहिँ अहिले अब बजेट छैन, अब तर हामीलाई ड्रेस चाहिने आवश्यक हुन्छ होला। अब त्यसको विकल्प चाहिँ केही वडाले गर्ला अथवा नगरले गर्ला भनेर हामीले त्यसको आशमा हिँडेका छौँ। र भोलि हामीले आयार्जन गर्ने माध्यम लागिसकेपछि हामीले 5% चाहिँ हाम्रो त्यो समूहमा राखेर अनि अरू भएको जति हुन्छ त्यति चाहिँ समूहमा साथीभाइलाई यसो दिने, त्यस दिनको अब हाजिरा दिने खालको एउटा मनोनित पनि गरिरहेका छौँ। त्यो बाजा किन्न चाहिँ हामीलाई लगभग 1,70,000 रुपियाँ लगभग हाम्रो 2 लाख वडामा पैसा थियो। अब 1,75,000 मात्रै चाहिँ वडामा आउने भएकाले हामीलाई अब त्यो सिकाउनेलाई अनि उनीहरूलाई खाजा पनि खुवाउनु पर्ने, जुन सिकाउने शिक्षक हुनुहुन्छ उहाँहरूलाई खाजा पनि खुवाउनु पर्ने, गाडी भाडा पनि दिनुपर्ने, सबै थोक दिने हुँदाखेरि त्यो पैसाले हामीलाई केही पनि भएन। अनि 1,70,000मा बाजा आउने रहेछ। अनि त्यो बाजा र उनीहरू शिक्षकलाई दिने पैसा नपुगेकोले अस्ति हामीले फेरि उसमा पनि गीता उपमेयर र मेयर साहेबलाई, अधिकृत साहेबलाई चाहिँ अनुगमनमा बोलाएर अनि उहाँहरूको चाहिँ सहयोगमा फेरि हामीलाई 70,000 थपिदिनु भएको छ। 2,70,000 पैसा छ। त्यसमा चाहिँ हामीले लगभग हामीलाई बाजा किन्न र शिक्षकहरूलाई दिन पुग्छ भन्ने अनुमान राखेका छौँ।
देशभरि अभियानकै रूपमा सञ्चालनमा रहेको हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रमको तयारी गौरादह 7मा पनि भइरहेको छ। हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने कार्यक्रमको तयारी कसरी भइरहेको छ त? कहिलेदेखि कार्यक्रम सञ्चालन हुन्छ, कहाँ कहाँ सञ्चालन गरिन्छ भन्ने सन्दर्भमा समग्रमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा सदस्य यसोदा दाहाल।
धन्यवाद। अब यो हात्तीपाइले रोग भनेको त अब विश्वव्यापी नै कार्यक्रम हो। अब हामीले पनि यो हात्तीपाइलेको औषधिहरू कोही पनि मान्छेले खान जरुरी छैन के छैन भन्दै हिँड्ने क्रममा हामीले पनि सुनेर उहाँहरूलाई यसो भन्दै जाँदाखेरि खानु नै पर्ने रहेछ भनेर त्यसको बारेमा एक दुई दिन दुई चार ठाउँमा हामीले गोष्ठी पनि गऱ्यौँ। त्यहाँका मान्छे अगुवाई मान्छेहरूलाई बोलाएर गोष्ठी गरेर अनि यो दिन यो यो केन्द्रमा चाहिँ काम गर्ने अनि खुवाउने भनेर चाहिँ हामी त्यहाँ गयौँ र हामी पनि त्यहाँ आउँछौँ, खुवाउँछौँ, खानुपर्छ भनेर दुई चार दिन गोष्ठी गऱ्यौँ। अब विभिन्न केन्द्रहरू त्यहाँ खुवाउने केन्द्रहरू छन् 7 नम्बर वडाभरि। अब त्यहाँ हामी पनि गएर सबै साथीहरूलाई भनेर खुवाउने खालको काममा र हामी आफै गएर त्यो ठाउँमा पहिले खाएर अनि उनीहरूलाई खुवाउने उद्देश्यले हामी त्यो काममा पनि लागिरहेका छौँ।
वडा सदस्य यसोदा दाहालले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।